ओइ गयो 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 गयो।
के मिल्यो भने जस्तो भयो यार।
मेरो दाइ है, दाइ भाउजू ल। चम्ची के को लागि? हेर त कति मिठो होला जस्तो छ यार। आमामा है नेत्र एकदम नि। अब हामी उ त्यहाँनिर जाने हो रे। होइन, यो ठाउँ राम्रो हो कि मौसम राम्रो भएको हो कि कस्तो त्यो छुट्टै नेचुरल, कस्तो त्यो हल्का लाइट ब्राइटनेसहरू टक्क सबै चिज मिलेको जस्तो भएको हो कि के हो यो? कस्तो राम्रो ठाउँ रहेछ यार,
आज किन मौसमले पनि साथ दिइरहेछ, खाना खाने ठाउँमा पनि साथ दिइरहेछ।
ठाउँै राम्रो के। ओहो कस्तो दामी ठाउँ, हेर न ल नेत्र, हेर त सबै नेवार बस्ती जस्तो छ है घर हेर्दा क्या। हामीलाई नै आरू दियो भन्नु भयो, हामीलाई पनि देऊ न दुईवटा।
सामान सक्नुहुन्छ?
उइ अलिअलि फाल्नु पऱ्यो। धन्यवाद। अब हामी पनि दिन्छौँ, हामी पनि दिन्छौँ।
औ तल गएर माथि उ हुँदैन नि त,
होइन होइन, हामी त्यही दिन्छौँ। इस भान्जीलाई राखिदिएको चक्लेट दिए ल।
हुन्छ पुग्दैन होला नि त नि।
ल पग्लाएको छ ल, गलेको छ। तँलाई अर्को पनि दिन्छु एउटा छ यहाँ। इस ल
ए कति मजाले के अनि तपाईँहरूलाई एकदमै घुम्नको लागि
एकदम काठमाडौँदेखि नजिक रहेको मात्र।
काठमाडौँदेखि नजिक मात्र 2 घन्टा लाग्ने समय भनेर पुरै आइफोनबाट दिइहाल्छ, त्यहाँबाट भिडियो बनाएर फोटो खिचेर हालिदिन्छ। आउँदाखेरि यस्तो छ बाटो।
यो चाहिँ कसले देखाउने होइन, यो चाहिँ अब हामीले देखाउँछौँ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि लाइफमा यस्तो तपाईँहरूलाई यस्तो हुन्छ, मलाई हुन्छ लाइफमा। हेर्नुहोस्, कुनै कुनै राइडहरू झुकेर पनि एसेप हुन्छ। यो राइड चाहिँ कतिको थियो, 140 रुपियाँको राइड थियो होइन। अनि मेरो चाहिँ मैले यता हाई रेट हान्छु भन्दाखेरि राइड स्किप गर्छु भन्दाखेरि यहाँ 147 रुपियाँमा राइड उठेछ भने जम्मा 7 रुपियाँ बढीमा उठ्यो। थुक्क। ल ठिकै छ, अब सायद यही राइड गर भने होला जस्तो लागिरहेको छ होइन। अब ठिकै छ, ल फर्स्ट राइड अब कम्प्लिट हानिदिउँ न त, जाउँ के भयो त होइन। जसरी काम गर्ने नै हो। अनि म आज चाहिँ खासै म काम गर्दिनँ, 12-1 बजीसम्म मात्रै काम गर्छु होइन, मेरो आफ्नै पर्सनल कामको कारणले गर्दा चाहिँ। अनि अब कस्तो के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अपडेट गराउँछु। र फर्स्ट अफ अल हजुर दाइ कहाँनिर हुनुहुन्छ?
लोकेसनमा आउनु न।
ए हुन्छ हुन्छ, हस् ल ओके। रिमाल बस्ती हो?
रिमाल बस्ती हो।
ए ल हुन्छ हुन्छ हस्। अनि आज चाहिँ मैले लाइसेन्स बिल केही पनि बोकेर हिँडेको छैन होइन। मेरो बिजोक सबै यता डकुमेन्ट यहाँ हालेको थिएँ होइन, मैले सबै भिजेछ भने अस्ति मैले धुनलाई बाइक छोडे जस्तो लागेको थियो, त्यहाँनिर होला बिजोग भयो भने मेरो डकुमेन्ट सबै भिजेर है। अनि मैले डकुमेन्टै आज घरभित्र उता राखिदिएको छु। अनि यहाँ हेर्नु नि सबै पानी छिरेछ क्या, यसमा भएको त मेरो लाइसेन्स बिल बुक थियो, सबै पानीले भिजेछ। छ्या, पैसा दिएको होइन नि, साँच्चीको डकुमेन्ट देखाएको नि, फेरि पुरै बिजोग भएछ मेरो बिल बुक त। छ्या। ल ठिकै छ, अब राइड निस्किहाल्यो अब होइन। त्यही अब कति बजीसम्म गर्छु, 1-2 बजीसम्म राइड गर्छु होइन। अनि त्यो बिचमा कमाइ कस्तो हुन्छ के हुन्छ भन्दा पनि प्यासेन्जरसँग हल्का गफ अनि यसो रमाइलो ठट्टा मजाक यस्तै यस्तै त हो, अरू के नै गर्ने हो र, मैले जानेकै त्यही हो। अनि त्यही हो, तपाईँहरू चाहिँ भिडियो अल्छी नमानिकन हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्दै आजको फर्स्ट राइड लिनतर्फ चाहिँ म अघि बढिसकेको छु। आज गेट नलाउने खल्ली बल्ली। ए पप्पै हट हट, उडाइदिन्छु नि फेरि म त। बाई मम्मी, मेरो बिल बुक लाइसेन्स भिजा रहेछ होइन, मेरो लाइसेन्स बिल बुक भिजा रहेछ होइन, के अरे के भन्छ, लाइसेन्स बिल बुक भिजा रहेछ, मैले सोफामा राखेको छु होइन, घाम लाग्यो भने सुकाइदिनु ल। चक्लेट खाने?
खाना त्यहाँ सधैँ त नानीलाई। ए आए मामा।
बाई मम्मी, म चाँडै आउँछु, चाँडै आउँछु म। ल फर्स्ट राइड चाहिँ म उहाँ तल खोले खोलाको बाटो जान्छु, उताबाट गयो भने चाहिँ अलिक घुम्नुपर्छ। हुन त बाटो राम्रो चाहिँ उताबाट हो, तर म यतैबाट जान्छु है त।
दाइ भाउजूलाई पनि टक्क भान्जीहरूलाई चक्लेट दिएर नि त्यताबाट जानु पऱ्यो ल। होइन म माथिबाट जान्छु ल, माथिबाट जान्छु, भान्जीहरूलाई चक्लेट दिएर जाऊँ न त ल। अनि आज चाहिँ मैले बिल बुकहरू केही पनि बोकेर हिँडेको छैन, लाइसेन्स चाहिँ बोकेर हिँडेको छु, लाइसेन्स त छ जस्तो लाग्थ्यो यहाँनिर। खै लाइसेन्स मेरो, वेयर is my licence? यता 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 लाइसेन्स छ है, लाइसेन्स चाहिँ मसँग छ है, झन्डै अनुहार देखेन, लाइसेन्स है मसँग, लाइसेन्स चाहिँ छ है त ल। बिल बुक चाहिँ मैले घरमै छोडेर आइदिएको, त्यसै खल्लीबली ट्राफिकले चेक गरे पनि खल्लीबली पुरै भिजेको छ त होइन। अनि यहाँ मेरो भान्जा भान्जीहरू उठ्यो कि उठेन जिस्काउनु जानु पऱ्यो। हेलो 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 हेलो, के खाएको भान्जी? चिजबल खाएको हो? चक्लेट खाने हो? चक्लेट दिन्छु, यहाँ आऊ यहाँ आऊ यहाँ आऊ, चक्लेट दिन्छु। ओइ काले के खाने? ल बिस्कुट खाऊ। हजुर होइन भाउजू मेरो राइट लागिसक्यो यहाँनिर। काल्ला
बस्नु चिया खानु जानुहोस्। ल
अँ उहीँ छ कि राइट। अनि यसो यताबाट यिनलाई भेटेर जानु पऱ्यो। बाई बाई।
बाई।
छोरी कति राम्री भएको हो है, है हो काले है। स्कुल जाँदै जाँदैन?
जानुपर्छ।
एबिसिडी भनेर जाँदा एबिसिडी। अनि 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 ए लु भयो तेरो सुन्दिनँ म। हेलो हेलो, किन
खै त स्कुटर? स्कुटर छोडिदिन्छु है।
स्कुटी हिजो दिइसक्यो। ल दाइ गएको यहाँबाट देखा जस्तो लाग्थ्यो हो कि होइन? यतै हो कि जस्तो लाग्छ। ल नक्सल यताको बाटो खोल्यो
खै थाहा भएन यता।
यताबाट। कहानीले त नयाँ पो मोड लियो त हौ।
जानुपर्ने भयो।
बाहुबली झरना जानु पऱ्यो अरे। हुन्छ हुन्छ, अलि अगाडि होइन र कलेज?
नै केटाहरू यहाँ आउँछ अनि।
ए सबै केटाहरूले नै गरेको छ होइन त,
केटाहरू नभए
रमाइलो नि हुँदैन है। भए पनि जाऊ नभए पनि जाऊ कि।
उ गरिदिन्छ।
अँ हुन्छ हुन्छ, ओके सर।
147 कति हो?
अँ 147। आजको मेरो कमाइ यही हो, सकियो अब।
वालपेपरमा सजिलो।
ए अरूको लागि आइफोन होला, मेरो लागि त क्युआर गयो। हस् thank you. ल अब आजको मेरो राइड कम्प्लिट भइसकेको छ। अब यो पहिलो राइड पनि अन्तिम राइड पनि होइन। अब तपाईँहरूले थाहा पाउनु भइसक्यो म कहाँ जान लाग्छ भने। अब म चाहिँ यहाँबाट बाहुबली झरना जान लागेको छु भन्ने चाहिँ भइरहेछ। अब खै कुरा चाहिँ भइरहेछ होइन। दाइले फोन गर्नुभएको थियो अघि जहाँनिर तपाईँहरूले त्यहाँ देख्नुभयो। दाइले ल जाउँ भन्न थालेँ, म नि फेरि दाइले भनेपछि नाइ भन्ने कुरै आउँदैन, खालि बलि चल्दिनँ है। यहाँबाट सायद कति मेरो विचारमा होला कति किलोमिटर रहेछ, एकचोटि म तपाईँहरूलाई हेरेर कुरा गरेर भन्छु है त। भनेपछि चाहिँ बाहुबली झरना, बाहुबली अच्छा करेन्ट लाग्यो, के हो यो करेन्ट लाग्यो हो? होइन होइन त। ओ दामी भ्यू देखाएको छ त हौ, यही हो त। अभियसली यो बाहुबली वाटरफल्स भनेर आएर छ। त्यो बनेपा यता खै रोसी सोसी कता रोसी नगरपालिका पर्छ, त्यो चाहिँ मलाई थाहा छ जहाँसम्म लाग्छ होइन। डिटेली चाहिँ मलाई पनि थाहा भएन। ठिकै छ, सबै चिजहरू थाहा भएको ठाउँमा त जानुपर्छ भन्ने पनि छैन क्या। कुनै कुनै चिजहरू हचकोहरूमा जानुको मजा पनि छुट्टै हुन्छ। बाटो जब यता घुम्छ यता घुम्छ, टर्निङ हुन्छ, जब घुम्छ नि त्यो चिज भनेको मेमोरी लाइफ टाइम कहिले पनि बिर्सिँदैन क्या। किन म त्यो ठाउँ गएको थिएँ, यस्तो दुःख पाएको थिएँ भनेर त्यो सम्झिन नै मजा छुट्टै हुन्छ। र त्यो त फर्स्ट अफ अल चाहिँ म यता जाने नजाने कन्फर्म गरिहाल्छु है। र यहाँ कहानीमा नयाँ ट्विस्ट रहेछ क्या, के रहेछ भने चाहिँ लास्टमा दाइको बर्थडे रहेछ भन्ने कुरो मैले पनि थाहा भयो होइन। अनि अब दाइको बर्थडे भनेपछि त अब यसो दाइलाई पनि सरप्राइज दिउँ न त भनेर चाहिँ अब म टक्क केक पसल आइसकेको छु होइन। अब यहाँ म चाहिँ केक काट्नु पऱ्यो, केक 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 केक। मलाई यो सानो केक गरिदिनु न। होइन होइन पेस्ट्री होइन, यो सानो मिनी केक। त्यसमा नाम लेख्न मिल्छ त?
त्यसमा त्यही त, त्यसमा त मिल्दैन। के हामीसँग चक्लेट छ त छैन नि होइन? चक्लेटमा छ त हेर्नु त, न त चक्लेटमा लेखिदिए हुन्छ। तपाईँले नाम लेखिदिनुहुन्छ नि होइन? त्यसरी त्यो मुनिको व्हाइट फरेस्ट हो, त्यही गरी कसरी छ?
हजुर भाइ, 300।
300 एउटा।
पुरै त लेख्न मिल्दैन, ह्याप्पी बर्थडे पुरै लेख्न मिल्दैन, नाम
ह्याप्पी बर्थडे दाइ मात्रै लेखिदिनु न, मिल्छ होला नि त्यति त।
दाइ ह्याप्पी बर्थडे दाइ।
हल्का दाइ मात्रै, हल्का मात्रै लेखिदिनु। व्हाइट नै हो?
हजुर, व्हाइट फरेस्ट हो।
होइन नि, मैले भन्नु खोजेँ नाम पनि व्हाइट व्हाइट लेख्ला हो र, त्यसरी नामै नदेख्ला नि।
ए दाइ हुन्छ। मेरो फर्स्ट टाइम हो यो लेख्ने, माइन्ड नगर्नु।
देखेँ त मैले बुझिसकेको थिएँ तपाईँको फर्स्ट टाइम भन्नुभयो।
हजुर,
बरु मलाई लेख्न लाग्यो, मैले त्योभन्दा राम्रो लेख्थेँ। भयो भयो छोडिदिनु। ए अझै दाइ नै पुगेको छैन। होइन मैले पनि बेकरीमा काम गरेको क्या, त्यही भएर भनेको।
मैले फर्स्ट टाइम हो लेखेको यस्तो।
बुझेँ, मैले देखिसकेको थिएँ।
अट्ला त यसमा?
हजुर
स्मार्ट छ।
अट्छ होला, एकछिन एउटा फोटो खिच्छु ल। ह्यान्डराइटिङ कसले लेख्या भन्यो भने चाहिँ तपाईँको नाम लेखिदिन्छु ल। ए मैले लेखेँ भन्नु? ए ल ल, तपाईँ चौधरी हो?
हजुर, अट्दैन।
आज बिहान बिहानै कस्तो कस्टमर आएछ भनेर होला तपाईँले।
कसले किन
अनि बिहान बिहानै नाम लेख्न पर्ने भयो नि,
लेख्ने?
लेख्न नआउने मान्छेले किन सुरु गरायो त, किन आँट गरायो भने कि?
अब सिकिरहेको नि अब।
पहिलो सिक्ने मै परेछ
अँ बिचरा
बिचरा म।
गाह्रो छ। खाने त हो नि, के गर्ने अरूलाई सजाउनु हो र?
यसो गर्नु नि त, उयो प्लास्टिकमा हालेर यस्तो गुजु गुजु गरेर दिनु न, खाने नै त हो, किन राम्रो बनाउनु त।
ए ल हुन्छ। ए हुन्छ, म त गर्छु।
टेप छ?
टेप यस्तो छ
ए भयो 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 भयो। एउटा क्यान्डल हालिदिनु। चक्कु त फ्रीमा आउँछ होला नि,
कहाँ आउँछ फ्री? ए चक्कु आउँछ फ्रीमा।
कस्तो आउँदैन त हौ।
चम्चा पर्छ?
चम्चा पर्दैन, चम्चा त्यो पर्दैन, सानो क्यान्डल, म्याजिक क्यान्डल दिनुहोस्।
एउटा क्यान्डल छैन, यो मात्रै छ।
ए भगवान्,
के गर्ने?
कति भयो?
300।
1 2 3। ल धन्यवाद। मेरो मोबाइल त त्यहीँ पो रहेछ यार। ल अब हामी चाहिँ एकचोटि सिधै दाइलाई भेट्छौँ है त। दाइको बर्थडे नि खत्रै होला जस्तो छ, नामै खतरा छ। हावा तालमा त जाउँ, आउनु चिया खाऊँ जाउँ। दाइ ह्याप्पी बर्थडे, दाइ ह्याप्पी बर्थडे।
खानै खाइसक्यो त अनि। Thank you.
साँच्ची तपाईँको साँच्ची खाना खाइसक्यो? खाना खानु भइसक्यो? ए नाटक जाउँ। छ केटाहरू छ उता एउटा केटा, हामी दुईवटा बाइकमा जाने हो कि त्यहाँ तिनवटा बाइकमा जाने हो कि?
आइपुगेको छैन केटाहरू।
आए आइसक्यो, अहिले आयो, अघि आएको, तपाईँलाई कुरेर बसिरहेको। पऱ्यो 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 भ्याउँछ, भ्यायो भने भ्यायो, नत्र भोलि फर्किने पनि के भयो त। चिया नै चिया खाऊँ जाऊँ न त, अर्को दुईवटा चिया नि गरिदिनु ल, ब्ल्याक टी। ल भयो त्यसो भए छोड। आउनु न बस्नु। मेरो दाइ है, दाइ भाउजू ल। फर्स्ट टाइम नाम लेखाएर यो मान्छेले फर्स्ट टाइम नाम लेखाएर हेर न यहाँ। हो अनि चक्कु छ, चक्कु छ, चक्कु छ।
फेरि वान्स मोर।
ल भाउजू बस्नु।
होइन,
एनिभर्सरी हो।
Happy birthday to you, happy birthday to you.
Happy birthday, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
जन्मदिनको धेरै धेरै शुभकामना।
आगामी दिनमा सोचेको सबै कुरा पुरा होस्।
हामी थोरै चाहिँ त्यही भएर केक सानो लिएर आयो हामीले।
पानी
काट्नु न काट्नु ल।
खोइ त अनि केले काट्ने?
कहाँ भाउजूले
ओइ चक्कु थियो क्या त्यहाँनिर, अहिले हावा कुरा गर्छ।
छैन,
गफ चुटी चुटी चक्कु लिएर आएको छ मैले, हावा कुरा नगर त।
यहाँ नभएरै खोज्या हो कि,
फ्रीको चक्कु होला।
यहाँ नभएरै खोज्या हो कि?
मैले यता गोप्रो अन छोडिदिएर त फेरि तपाईँले फेरि डङ्गै छिल्नु भएको छ यहाँ।
अहिले म मारिदिन्छु हौ चक्कु। त्यो चक्कु थियो के नेत्र सर,
तपाईँले बाहिरै उ गरेको हो कि बाहिर छोडी क्या छैन यहाँ।
त्यहाँ चक्कु माग त। मैले त कसम मैले यस्तो गफ चुटी चुटी चक्कु त फ्रीमा होला नि भन्दै गफ हानी हानी लिएर आएको झन्। थियो के तर
गयो।
छैन, तपाईँले वहीँ हाल्न बिर्स्यो।
फ्रीको माल गयो जस्तो उतै रिटर्न।
सरप्राइज भयो त यार यो त। दाइ सरप्राइज भन्दा नि म सरप्राइज भयो त।
सरप्राइज भनेको त चक्कै सरप्राइज दियो त यार।
अब के यस्तो गर्ने है के हो विकास?
हुन्छ त्यो गरे नि के भएर, तर चक्कु थियो के यार।
भइसक्यो ल।
लाग्ने छ कि छैन हेर्नु पऱ्यो नि पहिला त।
ए नाटक नगर्नु छिटो काट्नु, भाले काट्न ला र।
Happy birthday,
आज बस्यो भने चाहिँ भाले काटेर खानुपर्छ।
happy birthday to you. खोइ त मेरो साथ सेलाएको। उहाँको नाम के हो? ह्याप्पी बर्थडे सुरेश दाई, ह्याप्पी बर्थडे।
नदल्दिनु है। अब हामी सुई सुई निस्किने हो, धेरै छैन यहाँबाट 47 किलोमिटर टाढा छ, धेरै छैन।
57 हो।
ए 57 किलोमिटर टाढा, 57 किलोमिटर। तिम्रो रेकर्ड भइरह होला है, म यता बसिदिन्छु ल।
मैले बन्द गरेँ।
ल केटाहरू खाउ त केक सुई सुई ल, अनि जाम ल, निस्क्यो म निस्क्यौँ ल। इस चक्कु छैन भन्छ केटाहरू, कम त गफ चुटेर लिएर आएको भन्दैछु, यहाँ मुनि फालेर राखेको रहेछ।
भयो
खानु न खानु ल भ्याम, खानु खानु।
भयो, म त नखाउँ होला।
हालेको हेर्न,
यसो गरौँ, अब हाम्रो तिनजनाको बाइक दुइटाको बाइक यहीँ छोडिदिउँ, यहीँ केही हुँदैन होइन।
कुन साइड राख्नु? लक्क हानेर राम्रो साइडमा सरलाई बिस्तारै हिँड्नु।
मेरो निकालिहाल्छु म, यो बाइक अलिकति हटाउ त। यसो गर न,
नेत्र सर,
हामीले त्यो रेडर कति सस्तोमा किनेको सोध न त्यसलाई।
विकल दाइ, यात्रा हाम्रो कहाँसम्म गरे?
अब हामी तीनधारा जाने, बाहुबली झरना, राइड विथ सस्तो यात्री भ्लग्स, यता पनि हेरिदिनु होला।
बाहुबली झरना, बाहुबली राइड विथ विकल मोटो भ्लग है। विकल मोटो भ्लग भन्ने मान्छे यही हो
ओ यो हाम्रो यो कसो, ए तिम्रो यो बाइक अलिक साइड लगाऊ थोरै,
मेरो। कसको भनेर चाहिँ बल लाएर साइड लगाउनु लागेको मान्छे मेरो भने चाहिँ साइड लगाऊ रे।
अनि किन त नि।
यहीँ राख्ने हो बाइक चाहिँ।
यसो गर न, तिमीहरूको रेनकोट चाहिँ बोक है, सजिलो हुन्छ, केही पानी पऱ्यो भने लगाउन काम लाग्छ, न त हुन त उसँग छ केटाहरूसँग छ त होला होइन,
मेरो त सिङ्गल ऱ्याङ्कको छ, त्यो बोक्छु भन्दै।
छजना भयो होइन। अब खाना बाटोतिरै गएर खाउँला।
कता राख्ने?
अब समयले टाइम पुग्यो भने चाहिँ अब आजै फर्किने, भएन भने भोलि है त।
यहीँ राख्ने बाइक। त्यो हिँडिसकेपछि त्यो रुई रुई हिँड्ने होइन नि त।
यता हाल, त्यही भनेको त नि।
बोक्नु क्या
सुरुवाल चाहिँ बोक न, किन फेर्न पनि काम लाग्छ नि त। ल्याउ यहीँ झुन्डाउ, केही हुँदैन, त्यो झुन्डाउ यहीँ झुन्डाउ, सबै झुन्डाउ।
सबै
मेरो रेनकोटको झोलाको बिजोग भएर हेर न यहाँ बस। त्यसलाई हालिदिने मान्छेलाई त अलि मायाले सर पुस्नु एकछिन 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 ल बस्नु सर।
यो मेरो ऱ्याङ्कको झुन्ड्याउँ त।
ल है त, अब हाम्रो यात्रा चाहिँ शुभ होस् होइन। नेत्र हो कि
हो। ल ल ल ल ल ल ल ल।
जाउँ। कसै कसैको बाइक त गाउँतिरै लानु पनि खालको भएर रहेछ, हेर त फोहोर आम्मा।
हिजो कम त हाने त पुग्यो। होइन, पानी त देखाएको छैन है यसले।
तर उसको पनि टायर त खतरा छ नि। ल
हामीहरू निस्किनु परेछ।
ए उनीहरू भ्लगर हो, भ्लगर सोल्टी। ल अहिले चाहिँ समय हेर्न सक्नुहुन्छ होइन, कति बज्यो अरे? 10:55, अब 11 बज्नलाई 15 मिनट बाँकी हो। उसको घडी र मेरो घडी डिफ्रेन्ट रहेछ होइन। अनि अब हेरौँ कतिखेर पुग्छ, बाटोमा बिचमा के हुन्छ कस्तो हुन्छ पनि तपाईँहरूलाई हामी देखाइहाल्छौँ होइन। अनि भिडियो चाहिँ प्लिज कन्टिन्यू हेरिदिनु होला। यो चाहिँ अझ प्लान बनेको घुम्न जाने प्लान बनेको होइन। अनि लाइफ भनेर चाहिँ यस्तै हुनुपर्छ, जिन्दगी जतातिर लग्यो त्यतातिर मोडिनुपर्छ क्या। घरमा बसेर भिडियो मात्रै हेरेर भएन के, घुम्न पनि जानु पऱ्यो क्या तपाईँहरू पनि।
यहाँबाट हो, सोधौँ न, यहाँबाट हो, कन्फर्म हो, सोधौँ न त्यहाँ बाबालाई। भाइ त्यो तीनधारे जाने यहीँबाट हो? कति छ यहाँबाट जाने बाटो चाहिँ यही हो नि होइन? ल जाउँ जाउँ जाउँ, यही हो अरे जाउँ। त्यो चौकी यो यहाँ यस्तो, तर एरो स्यारो के रहन्छ कि?
धन्यवाद धन्यवाद।
दाप्चा कोसी तर्नुपर्छ, कोसी कि रोसी? कोसी, रोसी जस्तो लाग्यो, कोसी हो। ल ठिक छ, खल्ली बल्ली जेसुकै होस्। अब अगाडिको होटेलमा खाना खाने नि जाने है, जता भेटे पनि। म अगाडि बस्छु। ल यो बाटो जाने हो अरे, तपाईँहरू पनि जाने बेला चाहिँ यही बाटो भएर जानु होइन। अनि अब धेरै छैन रे, जम्मा 25-30 किलोमिटर जम्मा है, जम्मा।
धेरै छैन।
दाइ अगाडि कतै होटेल भयो भने खाना खाऊँ है, म हेर्छु ल।
आऊ
मिस्टर विकल मोटो भ्लग छँदैछ त, के को चिन्ता।
बाटो फर्स्ट टाइम भइसक्यो।
यो बाटो फर्स्ट टाइम, ए मेरो पनि फर्स्ट टाइम हो यार, ढोग्नु पनि थियो एकचोटि। छेट, ओम नमः शिवाय, रक्षा गर। लडाइदिउँ लडाइदिउँ।
छैन।
छ्या, यस्ता कस्ता बाटो त चलाए जा, अब यस्तो बाटो त खल्ली बल्ली हो साँच्ची भनेको।
छैन।
मलाई हिलो बाटो देखेर होइन, म पुरै अट्याचमेन्ट, यो बाटोसँग अट्याचमेन्ट भएर चलाउँछु क्या, झन् मलाई मनपर्छ क्या, रियल भनेको निस्केको होइन। मेरो घरतिर जाऊ, अहिले पनि मेरो बाटो घरतिरको बाटो यस्तै छ क्या। अँ बाटो बनेकै छैन क्या हाम्रो त्यो, अझै कहाँको चितवन त्यही हामी बसेको ठाउँतिरको क्या, अगाडिको बाटो मात्रै पिच होइन, त्यताको भित्र बाहिर सबै बाटोहरू पुरै कच्ची हो क्या, पुरै पोखरी। त्यो माछा पाल्यो भने कसम अर्को 3 महिनामा बेच्न मिल्ने भए बेच्न मिल्छ क्या माछा, त्यस्तो त्यस्तो पोखरीमा पानी जम्छ क्या हाम्रो बाटोमा। बिजोग छ बाटो, बिजोग। र यहाँ पनि बिजोगै रहेछ भन्ने कुरो मैले थाहा पाइसक्यो। यो नि हाम्रै टोलतिर जस्तो विकास नभएको ठाउँ रहेछ। अब यो त भनौँ न काठमाडौँबाट धेरै टाढा छ नि त, जे भए पनि होइन, यो विकास नहुनुमा कुनै डाउट छैन, कुनै दुई मात्रै छैन क्या, ल ठिकै छ, केही फरक पर्दैन। तर हाम्रो जस्तो ठाउँ, काठमाडौँ जस्तो ठाउँ विकास नहुनुभन्दा अति हो नि त यार। आएकोसँग त के भयो त अब, जति खाना छ कि छैन यहाँ?
यो बाटो के बाटो?
सोधेर ओर्लेर आउँछु, खाना सोधेर आऊ। कताबाट, यताबाट कि यताबाट? कस्तो दामी देखेको कि
खाना छैन।
कहाँनिर? ल ऊ त्यो बनाएर घरमा पाउँछ, ल जाउँ, हिँड्दै जाऊ, तिमी हिँड्दै आऊ। खाना यहाँ पाउँछ अरे, खाना खाएर जाउँ। यहीँ होला पक्कै, यहाँ त होइन कि हो, यता कि यता भनेको थियो, कता भनेको थियो दाइ? खाना पाउँछ? छवटा छवटा। मेरो तार छुटिहाल्यो, यो छुटेको, यो अस्ति नै भाँचिएको थियो नि त, यो अस्ति भाँचिएको थियो नि त, अब यसलाई भाँचेर फालिदिनु होला, म फालिदिन्छु यो बिजोग।
विकल दाइ, हाम्रो यो प्लान कहिलेको भन्नु त?
अँ
कुन प्लान हो?
यो प्लान कहिले दाइले भर्खर सुनेन, भर्खर भनेको बिहान 8 बजेको बनेको प्लान।
हामी हिँडेको अहिलेसम्म घुम्न आएको, कुनै प्लानमा घुम्न हिँडे अनप्लानिङ हो, अनप्लानिङ।
होइन, नेत्र सरले झन् आज राम्रोसँग काम हान्नु भने बिहान 7:36मा लाइभ लोकेसन दिएर
जहिले जहिले काममा अब चाहिँ निस्किन्छु भनेर हिँडेको नि, त्यति काम हुँदैन।
किन यस्तो गरेँ? 7:36मा लोकेसन लाइभ।
खालि बलि छोडिदियो। ए भात खानु त भातको स्वादको मजा ल्याऊ होला, छोडिदियो।
कहाँबाट आज झन् जुत्ता चाहिँ लगाइएछ,
मान्छेको यहाँ बिल बुक, भाउजूले बिल बुक नल्याइदिए भए मेरो यहाँ बिजोग हुने थियो।
आज कहाँबाट जुत्ता चाहिँ लगाएर हिँडेको फेरि।
किन के भयो?
हेर बिल बुक भिजेर
ए कहाँनिर पानी परेको थियो तपाईँहरू आएको बाटोमा?
खोइ पानी पऱ्यो भन्दा नि मेरो त खोइ के हो के हो, खल्ली बली यहीँ होस्, छोडिदिउँ। चम्ची के को लागि? बिस्तारै हात गाला
यस्तो गर्ने, यहाँबाट चम्चीले स्वाट्ट निकाल्ने,
बोक्रा निकाल्ने।
क्वेस्ट समाप्त हुँदैछ।
गुदी निकाल्ने,
उसको क्वेस्ट आएछ, पठाउको क्वेस्ट भिडियो गर्दै हुनुहुँदैछ।
इस पढाएको क्वेसन खल्ली बल्ली ए टिप टिप्ने टिप नटिपे नटिप है, अहिले पछि पाएन भन्न पाउँदैन। अमन पछि पाएन भन्न पाउँदैन है,
एउटा एउटा पाउँछ कि सबैजनालाई।
त्यो दिन त मैले एकचोटि माफी बनाउँछु कि।
एम बनाउनु दिँदैन।
यो सिजनमा फर्स्ट टाइम हो।
यो सिजन फर्स्ट टाइम हो यस्तै हो, लावारिस भएपछि घरमा कोही नभएपछि हो कि होइन?
घरमा कोही नभएपछि ऊ बाघ हो।
बाकुरा यो हो कि होइन?
त्यो बाटोभरि आँप हुन्छ नि हुन त, हो कि भन त?
जुनले पनि हो।
आँप 80 रुपियाँ केजीमा पाइरह अहिले।
होइन, म त एउटा भिडियो देखेको थिएँ कि, मैले एउटा
त्यही त
तर मलाई
भिडियोमा
भने त नि।
त्यो मसी उसले बेच्ने मान्छेहरूले बेचेको आँपै खान मन लाग्यो नि, त्यो भएर पनि हो।
देखेको थिएँ, यति बेला आँप खाने बेला भएन भनेर त्यही भएर।
हेर त आँप कति मिठो होला जस्तो छ आमामा है नेत्र।
एकदम नि।
वाउ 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 वाउ
अब हामी ऊ त्यहाँनिर जाने हो रे, कहाँ जाने हो रे?
क्या टेस्टी रे।
यता जाने हो रे हामी। ल
वाउ, कति मिठो।
किन भाउजूले त्यो गरे भने त यस्तो पो हो। ए होइन भाउजू, म त्यो बोक्रासँगै खान्छु।
यसरी निकाल्ने हो कि।
मलाई मिठो लाग्छ तर मुनिले कुहाएर।
ए सिस्टम त्यस्तो रहेछ नि त होइन, तर हाम्रो चाहिँ फेरि हतार भयो।
भाउजू दुईवटा बच्चा हुर्का मान्छे नि एकैचोटि, अरूले त दुईचोटि हुर्काउँछ, भाउजूले एकैचोटि। अनि जुम्ल्या छ के?
हो र।
ल एउटा छोरा एउटा छोरी।
ल खानु, म चाहिँ एउटा कुया खान्छु।
अमन बोक्रा फाल्न अल्छी लाग्यो यहाँ उयो भ्याइ पनि छैन, त्यहाँ फोटो कोही फोटो खिच्दैछ, कोही चाहिँ सकिसक्यो।
ए मलाई मिठो।
याउ रे याउ, तिम्रो देह हो त यार, बस्कर सुरु गर्दैछु।
म अर्को पिस खान्छु है भनेर भन्न नमिल्ने बिचरा।
यस्तो हो कि यो मायाले राखेको हो कि अब एक्लै के खानु होइन, खाने मान्छे छैन साथी, अरूलाई जुटाउनु के खुवाउनु भनेर।
खाउ न खाउ, अरूलाई पनि देखाउनु।
चाहिँ आधा खाएँ आधा मेरी उनीको सम्झनामा राख्दैछु।
के अरे
हो र, एक पिस मात्र के हो आज ह्याप्पी बर्थडे
यति चाहिँ मेरी उनीलाई सजाएर राखेको बिचरा।
बोक्रा?
भनेर हुन्छ।
यो ऐना चाहिँ अलिक सफा गर्ने बेला भएर रहेछ कि, न त म आज अनुहार यो ऐनाबाट अनुहार देखाइदिन्थेँ सबैलाई। ऐनाको गल्तीले गर्दा अरूले अनुहार हेर्नु के लागि यसलाई जम्मै निस्क्यो नाटक नगर्दै रे।
ऐनालाई दोष दिने होइन कि हुनु पऱ्यो नि त। ल के भन्छ
मेरो बेलुका कहाँ राख्यो त? ए यहाँ सुकाएर के सुक्नु, सुकै छैन नि।
अस्ति नि आफ्नो बाइकको चाबी खोज्छु यार,
यो पनि कस्तो नि, मैले पैसा नराखेको, योपालि काम गरेर महिनामा पैसा राखेको छैन नि त, अनि योपालि आज पैसा हाल्नु पऱ्यो भनेर खोलेको त बिज धोएको थियो क्या अस्ति।
छिर्छ पानी धुया थियो,
कहिले कहिले छिर्दो रहेछ क्या,
कसरी छिर्छ यार?
कहिले कहिले छिर्दो रहेछ,
मिठो रहेछ है।
कहिले कहिले छिर्दो रहेछ क्या। ए त्यो ग्रुपको स्टिकर लातीले हान्ने होइन है।
म यस्तो भयो भने त कन्ट्रोल गर्न सक्दिनँ मनलाई।
यो ठाउँको नाउँ के रे विशाल दाइ?
त्यो काहीँ काहीँ फाङराङ चुङरुङ टाङराङ चुङरुङ
यो ठाउँको नाउँ के रे?
कुन
यो ठाउँको नाउँ
खै फुलबारी भने जस्तो लाग्थ्यो।
फुलबारी गुम्बा
फुलबारीमा आएर खाना खाएर हिँडिसक्यौँ।
फुलबारी फुलबारी
अलिक ठुलो ठुलो बोल न, के बोल्यो त्यो सुन्ला भनेर अरूले सुन्छ भनेर हो क्या।
हुन्छ नि यहाँबाट टक्क मारेर हामी टक्क छौँ फुलबारी टु।
ए भाउजूले खाजा कति हाल्यो हेरौँ न यहाँ।
इफ हामी केटा केटा आएको भए यो झुक्किएर नि घरिघरि किनिन्छ थियो कि त्यसैले किनिदिन्थ्यो।
किन्दैन किन्दैन, लास्टै सानो स्वरले बोल्दो रहेछ यो मान्छे।
हजुर
लजाएको नि,
के लगाउनु, क्यामेरा पछाडि बसेर त मलाई चिच्छ भने पनि चिच्याउँछु, तर अगाडि बसेर चाहिँ सक्दैन।
लजाएको क्या, लजाएको यहाँ टप वान भ्लगरको अगाडि लजा होला, ठिकै छ।
दम
होइन यस्तो नि त फेरि अब यत्रो खतरा खतरा भ्लगर्सहरूको अगाडि बसेर हामी चर्को स्वरले बोल्दाखेरि
यत्तिको सम्मान चाहिँ गर्नु सक्नु पऱ्यो क्या।
सम्मान हो यो चाहिँ, सम्मान रहेछ, सम्मान स्वरूप होइन यो, यस्तो रहेछ ल।
नाटक नगर धेरै लैन जाउँ। यसको यो र यो एउटै हो क्या हो, तर अरू कुरा त्यस्तै खाना चाहिँ मिठो खायो।
म जस्तो पाएँ त्यस्तै ठाउँमा कहाँ अनि राख्छु त।
कति घन्टा रे हाम्रो? 1.5 घन्टा। ल जाउँ। खाना खाएपछि घन्टा घट्यो भने दाइ खाना खाएपछि
त्यहाँ पुग्दाखेरि खाना खा।
ल भाउजू चढ्नु सकेन। ल है त, खाना खाइसकेपछि खाना पनि मिठो, आँप पनि, आँपको झन् के तारिफ गर्नु है, यस्तो मिठो होइन। अनि अहिले चाहिँ हामी नवबुद्ध नगरपालिकामा हार्दिक स्वागत छ अरे। बा सही हो सही हो ल। तर खाना मिठो होइन र,
एकदम एकदम बोबाली।
तर कस्तो भएको रहेछ भने चाहिँ होइन, खाना चाहिँ हामीलाई जुरेको रहेछ क्या, अरूको लागि भनेर चाहिँ पकाएको रहेछ 5जनाको लागि, हामी 6जना खाना पुग्यो। जुन तपाईँले त भिडियोमा सायद अरू दाईहरू पनि देख्नु भएको थियो होला, उहाँहरूको लागि चाहिँ बनेको खाना रहेछ क्या, त्यही भएर मिठो खाना पायो होला हौ। ल फाइनली अहिले चाहिँ हामी नवबुद्ध पनि आइसकेको छौँ होइन। नवबुद्ध चाहिँ म पहिला नै गइसकेँ, त्यही भएर नवबुद्धको भ्लग चाहिँ आउँदैन। तर यहाँबाट तीनधारे झरना जाने बाटो चाहिँ कताबाट हो रे भन्ने कुरो, वे टु स्तुपा यो भयो होइन, हिस्ट्रिकल टाइगर डेन दाप्चा। हामी दाप्चा भएर जाने हो, यो बाटो जाने हो।
दाप्चा भनेपछि दाप्चा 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 जाने बाटो तलतिरबाट हो क्या? ए यता रहेछ नि त। ल ठ्याक्कै हामी चाहिँ अहिले ठ्याक्कै यहाँ तपाईँले देख्न सक्नुहुन्छ दाप्चा जाने बाटो। ल ठिक छ, ल जम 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 गुरुजी जम जम। ए तिमीले भन नि जम जम गुरुजी भनेर।
भिडियो
अँ होइन, यो ठाउँ राम्रो हो कि मौसम राम्रो भएको हो कि कस्तो त्यो छुट्टै नेचुरल, कस्तो त्यो हल्का लाइट ब्राइटनेसहरू टक्क सबै चिज मिलेको जस्तो भएको हो कि के हो यो? कस्तो राम्रो ठाउँ क्या। ल हेरौँ न, ल यो हेर न घरहरू यतातिर त माटो घर त कति धेरै के, हेर त ल नेत्र, कस्तो राम्रो ठाउँ रहेछ यार।
आज किन मौसमले पनि साथ दिइरहेछ, खाना खाने ठाउँमा पनि साथ दिइरहेछ।
के होला कि क्या आज नेत्रले आउँदा फर्केर आउँदा केही बोकेर आउँछ कि क्या हो?
किन होला नि त आज? केही न चिनो त लिएरै जानु पर्यो यार।
चिनो लिएर हेर माटो घर हेरेर अझै पनि कति बलियो रहेछ क्या। ठाउँै राम्रो क्या। ओहो कस्तो दामी ठाउँ हेर न ल नेत्र, हेर त कस्तो दामी क्या यार। यतातिर चाहिँ के बस्ती रहेछ है, यस्तो नुवाकोटको दरबारहरू जस्तो क्या। नुवाकोट दरबार यस्तै यस्तै टाइपको थियो क्या, त्यस्तो पो याद आयो क्या।
पुरानो घरलाई चाहिँ अझै यहाँनिर।
हेर न ल अझै पनि क्या छ। ओइ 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 भाले त सकिन। ऊ दाप्चा दाप्चा दाप्चा, यस्तो ठाउँमा चाहिँ टक्क चटपटे खानको पनि मजा आउँछ।
ए यार लोकेसन हेरेर हिँड न हौ, लोकेसन हेरेर
छोड्दै छोडिदेऊ, होइन होइन छोडिदेऊ। सोध्दै हिँड्नु, भुल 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 केता र उता गर्दै जानुको मजा कति हुन्छ तिमीलाई के थाहा?
के दुःख दिन्छ बिचरालाई।
हेर त कस्तो दामी ठाउँ क्या साँच्ची भने यार। यो ठाउँ चाहिँ मलाई दामी लाग्यो के। हेर न ल सबै घरमा जस्ता छ हेर न प्रायः। ल यहाँ हेर न, आमा कस्तो दामी देख्यो, सबै नेवार बस्ती जस्तो छ है घर हेर्दा क्या। अरे वाह कस्तो दामी ठाउँ यार, म त फिदा भएँ यो ठाउँको यार। हामीलाई नै आरू दे भन्नु भयो, हामीलाई पनि देऊ न दुईवटा। उइ अलिअलि फाल्नु पऱ्यो। धन्यवाद। अब हामी पनि दिन्छौँ, हामी पनि दिन्छौँ।
औ तल गएर माथि उ हुँदैन नि त,
होइन होइन हामी त्यही दिन्छौँ। इस भान्जीलाई राखिदिएको चक्लेट दिए ल।
हुन्छ पुग्दैन होला नि त नि।
ल पग्लिएको छ ल, गलेको छ। तँलाई अर्को पनि दिन्छु एउटा छ यहाँ। इस ल धन्यवाद धन्यवाद भने।
खै
खै खोल खोल आएर खाम। ल ओके छ त। ल अहिले खान्छु एकछिनमा, यहाँ राख न त, यहाँ ल।
म फुर्सदिलो छु,
मैले केही असर गरेन होला त यहाँनिर, यो भूकम्पभन्दा अगाडिकै घर त होला यो त। ए यहाँ बिजोग बनाएछ, तारिफ मस्त तारिफ हानेको त यहाँनिर। रुख कति धेरै माटो घर छ त। ल हेर त नि, आमामामा कहाँ आइपुग्यो हामी।
तर फेरि यहाँको मान्छेले यो ठाउँ मन परेको छैन नि।
त्यो त्यही त हो नि बिचरा, त्यो त्यस्तै हुन्छ क्या नेत्र, त्यो जुनै पनि त्यो वास्तविक हो क्या, त्यो वास्तविक हो। ओ हात्तीगोडा चोक्रे नि त, हाम्रो घर पो रहेछ नि त यहाँ त, हात्तीगोडा चोक्रे देखेन त्यहाँ।
कहाँ
दाप्चे भीमसेन बकुन्डे दाप्चा। ओ यो तीनधारे, ए तीनधारे त कता त्यहाँ तीनधारे थियो, तीनधारे थियो।
छैन
यता सोधौँ न दाइ, तीनधारे जाने बाटो यही हो? हस् धन्यवाद। हस् कति टाइम लाग्छ? 1.5 घन्टा? यो 1.5 घन्टा त कहिले नघट्ने छ।
तल पुरा दाहिने लाग्ने भने हौ।
भीमसेनको मन्दिर रहेछ। ल श्री दाप्चा बुढा भीमसेन रक्षा गरौँ सबैको।
रक्षा गरून्, रक्षा गरून् हामी सबैको।
दाप्चा हामी काभ्रे पलाञ्चोक रहेछ नि त अहिले त, काभ्रे पलाञ्चोक।
ठुलो है क्या हो
अब यो ठुलो छ नि राइट। यतातिरको मान्छे नि खत्रै रहेछ, बाइक खत्रै चलाउँदो रहेछ, त्यही भएर त्यो राखिदियो होला। ल हेर त,
यहाँ झन् के टेन्सन, आम्मामा घर त साँच्चै
is this road यही बाटो हो।
यही बाटो होला होला, तल गएर फेरि पिच जोडिने होला क्या। भनेपछि हामी यो बाटो खासै हिँड्नु पनि आवश्यक बाटो हो जस्तो लागेन कि, थाहा छ?
के हो अर्को बाटो पनि छ?
यो बाटो अर्कै बाटो छ जस्तो छ क्या। हामी अर्कै बाटोबाट आएर अनि त्यही भएर यो बाटो हिँड्या होला क्या, त्यस्तै फिल भइरहेको छ मलाई चाहिँ। सायद मेन बाटो चाहिँ यो नहुन पनि सक्छ। टिभीएसको तिनवटा रेडरले जे होस् मार्केट खाँदैछ यहाँनिर। पुरै हामी घुम्दैछौँ लखर लखर लखर। हेर उ त्यो टाढा हेर न, त्यो उ त्यो त्यो खोल्सी हेर न, यस्तो मजाले क्या क्या चुच्चो के। त्यहाँबाट प्याराग्लाइडिङ गर्न कम मजा आउँछ नि त। प्याराग्लाइडिङ गरेको छ, यस्तो मजा आउँछ यार, गरी हेर न एकचोटि।
रोटे पनि खेल्दा त भित्रको त्यो पुरै हुनु खोज्छ।
त्यस्तो डर लाग्छ, त्यस्तो डर लाग्छ। म त बन्जी त म कसरी हान्न मन छ थाहा छ? बन्जीको त्यो खाल्टोको तलको भागमा केही हेर्दिनँ होइन, डोरी बाँध्दै मलाई, अनि म गएर सिधै एकैचोटि हाम्हाल्छु कि, सिधै हाम्हाल्छु कि। अनि त्यसपछि बल्ल त्यो काली लागेको ठाउँ देख्छ नि, हो अनि अबुई हुन्छ नि, त्यो फिल गराउनु मन छ क्या।
तर त्यो त फेरि त्यसो खेलाउँदैन होइन, पुरै सबै गरेर
सबै चिज चेक गरेर गर्छ गर्न त, तर खल्ली बल्ली जसरी पनि खेल्ने हो, त्यो रहर हो मेरो, म पुरा गरिदिएर छाड्छु त्यो त।
मोटो मान्छे पछाडि हालेर हिँड्नु झ्याउ हुन्छ है।
ए दाइ पर्फेक्ट हो, अझ दुइटा बच्चा त हाल्छ, त्यसमा पनि दुइटा बच्चा हालेर लिएर जान्छ नि। हामी सही बाटो नै हिँडिरहेछौँ,
हजुर कहाँ पुग्नुपर्ने हो?
तिन धारा
तीनधारे यहीँबाट हो।
यही बाटो, यो जाने बाटो नै यही हो कि अर्को पनि छ?
अर्को त माथिल्लो त्यहाँबाट ऊ त्यहाँबाट नि खोइ बाटो राम्रो छैन भन्छ।
यही बाटो राम्रो बाटो यही हो।
राम्रो बाटो यही हो? यही हो अहिलेको लागि चाहिँ।
ए नि प्रभु, लै लै ल हस्, धन्यवाद।
हवस् हवस्।
हामी एकदम गुड बाटो, राम्रो बाटोमा हिँडिरहेछौँ रे, योभन्दा अर्को राम्रो बाटो छैन रे। जाउँ। ए कताबाट हो? तलबाट हो? सोध्नै बिर्सेछ। बुझ्यो नि नेत्र, सबैभन्दा राम्रो बाटो यही हो रे है। ल हेर्नुहोस् भ्युवर्स, सबैभन्दा राम्रो बाटो यही हो। तपाईँहरू आउनु छ भने चाहिँ यही बाटो आउनुहोस् होला।
देखेको
अब आमालाई जिस्काउनु पऱ्यो। आमा यही बाटो हो नि होइन? यही बाटो हो नि होइन? ल आमा ल धन्यवाद। उयो यो त के को बोट रे?
यो आरू आरू हो,
होइन आलु बाख्राको सोध आमा, यो आलु बाख्राको बोट हो।
ए आरू बडाको दिदी आन्टी आमा आरू बडाको गोटो त्यो ल मैले चिनिनँ यार,
आमा भन न यार। देख्यो देख्यो मिस्टर विकल्प मोटो भ्लग कति पर्फेक्ट छ, झन्डै कास्टिङ निस्केको।
हात समाउनु यार,
ए खाली बाली छोडा यार, यस्तो छ अब बाटो पनि हात समात्छ।
बिहे गरेको छैन कि
ल ल ल लु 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 ठिक छ। त्यसो गर्लफ्रेन्ड छ? गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड चिन्दैन चिन्ने आएको उनीहरू पनि चिन्ने आएको, त्यसरी नहेर्नु भिडियो देख्यो भने रुन्छ।
ए छ छ, ए ल ए छ भने त ठिकै छ।
सबै झरेर नि त पहिरो अनि के भयो यस्तो डाँडा काँडा लेम लेम भएर अहिले चाहिँ बल्ल पहाड चढेको याद आयो।
झर्छ त नि। ओइ गयो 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 गयो, लडाउँदिनँ के, चल न चिप्ले हो के, थडमा लैजान्छ के। हल्ला नगर न, हल्ला चाहिँ नगर न, बेजत नगर त मेरो। चिप्ल्यो के सिधै,
त्यही भएर दुई हात भनेको
होइन के, सिधै चिप्ल्यो के, कसम धर्म धर्म सिधै चिप्ले हो के। मैले लडाएँ त, ल पहिला भन न, लडाएँ त, लडाएँ भने चाहिँ भन के, चिप्लिनु त पाएँ नि।
भिडियो भइरहेको थियो होला यता,
भिडियो नै छ, रेकर्डै छ।
भरे त्यसलाई भरे क्लिप गरेर
लड्यो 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 लड्यो। के भएछ रे? यता हो यता,
हिरको बाटो
रमाइलो भइरहेछ नि। यही हो रे राम्रो बाटो, राम्रो बाटो यही हो रे है। भाइरल बाटो त अझै आउनै बाँकी छ होला। अहिले आउँदा उकालोमा चाहिँ को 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 के के हुने हो थाहा छैन। तर हाम्रो शिव दाईको स्कुटी चाहिँ लिएर आउनु पर्ने चाहिँ यहाँनिर बवाली हुन्थ्यो होला, बवाली बवाली सातो फर्किन्थ्यो फर्किन्थ्यो होला यो नेत्र त।
यहाँबाट हेर्छ मान्छे हिँड्यो।
मान्छे हिँड्यो त्यहाँ पुगेपछि त मान्छे देखेन भने त नि भुतै भुतै भनिहाल्छ नि, भन्दैन त।
अरे खोला
होइन हामी गलत बाटो खेततिर त हिँडे होइन नि, बाटै हो नि यो। तर अब चाहिँ अलिकति सम्ममा झऱ्यो है त हामी। ओ यो मुनि पनि छ त मान्छे, मुनि पनि छ त मान्छे, ऊ नुहाइरहेको त।
स्विमिङ ओ यो नि अस्ति स्विमिङ
माछा त पाउँदैन होला है यहाँ त, पाउँदैन है माछा बस्ने कुरै छैन। दाइ के हामी के मार्न अरे बाख्रा त।
बाख्रा गुलेली कति चलाइदियो गाउँमा,
अब ए गुलेलीले गौथली चाहिँ मारेँ है मैले, गौथली चाहिँ मारेँ भने सुन न, गौथली मारेँ, काग मारेँ, दुईवटा दुई तिनवटा परेवा मारेँ।
सबैले चलायो। हामी जङ्गल जान्थ्यौँ कि त्यो चुरा काली
यहाँबाट सोधौँ न त। बा यो तीनधारे जाने बाटो कता हो?
रोसी तरेर भने जस्तो लागेको थियो त।
रोसी तरेर भनेको सुनेको के
ए यो रोसी हो, यो के हो त यो? ए जाने बाटो यही हो। ल धन्यवाद धन्यवाद। अनि यो बाटोमा भेला आयो भने त नि बाइक त अनि के बोक्नु?
आउने जाने रहेछ कि यहाँ त, आउने जाने रहेछ यहाँ।
मतलब
पानी आउने
त्यही त, मानौँ न आज भेला थियो भने त हामी के फर्किन्थ्यौँ?
यहीँ बस्ने, गफ हान्ने, गफ सुत्ने, अनि जाने।
अनि फर्किने? यो त खेतमा हिँडे जस्तो फिल भइसक्यो मलाई त यार, खेतमा हिँडे जस्तो फिल भइरहेछ।
पहिलो चाहिँ गर्न हिँडेवाला फिलाइरह।
मलाई पनि त्यस्तै फिल भइरहेछ।
यतै त होला, म सोधेर आएको ल।
खल्ली बल्ली ए हिँड न,
अरे साथीबाट ग्लोब हेरेर थाहा पाइँदैन कता हो के हो।
यही बाटो हो ल हिँड।
रेडर ठ्याक्कै थाहा चिन्छ है।
फेरि जसको रेडर छैन उसलाई रेडरको टायर दिन्छ है जिन्दगी। अनि कहाँ गयो बुढाबुढी चाहिँ हरायो त हौ, सँगसँगै थियो, कता गयो कता गयो यार। कसम त गाउँघरमा हिँड। यो तीनधारे चाहिँ not a joke है, बाहुबली झरना not a joke है। अलिक विचार गर्नु होला यो झरना आउनु चाहिँ। यहाँ हेर्नु न
बाहुबली नाम
बाटो नै झुक्किन्छ त। अनि ल हेर त, यही बाटो हो तीनधारा जाने पनि। बाटो चाहिँ कडा रहेछ है दाइ, बिग फ्यान बिग फ्यान बाटोको। बुढाबुढी भेटियो है, भेटियो फाइनली। सोधौँ जनता जान्न चाहन्छन्, तपाईँलाई कस्तो फिल भइरहेछ त यो घुम्न आएको ठाउँ? मजा आइरहेछ।
पाएको मान्छे होइन, पाएको मान्छे
कहाँबाट छुट्यो तपाईँहरू पछि पछि?
होइन पछि हामी तलतिर गएको थियो, अनि तपाईँ साउन आएपछि हामी माथिबाट फर्किएको क्या फेरि।
हुँदो रहेछ क्या।
ए
पिपलबाट थियो।
पिपलबाट हामी तलतिर, हामीलाई तलतिर जा भनेको थियो पहिला सुरुमा,
त्यहाँ
साउन्ड मात्र आयो त
अनि
बाटो बन्द भन्ने।
अन्त टिभीएस छाप छाप छामी छामी आयो कि फेरि टिभीएसको छाप छामी छामी आयो।
फेरि बाटो बन्द भन्नु थाल्यो, अनि फेरि हामी माथिबाट आएको क्या। ऊ
म ठ्याक्कै थाहा पाइदिएँ नि, थाहा पाएँ।
त भयो।
यसो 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 पन्चाइ पन्चाइ पो छ त नि।
सुरु गर्ने 5 मिनट गएको मान्छे त छैन, हरायो, कति अगाडि पुगेछ।
विचार गर्नै विचार गर्नु त मान्छे हुन्न।
ल हिँड्नु हिँड्नु हिँड्नु, अब हामी पछाडि बस्छौँ।
पाएको मान्छे भने पाएको मान्छे हुन्छ नि।
होइन नयाँ बाटो हामी अगाडि हिँड्ने हो होइन मित्र, हामी अगाडि हिँड्ने हो नि होइन, नयाँ बाटोमा अगाडि हिँड्नुपर्छ क्या जहिले। कहाँ आइपुग्यो कहाँ आइपुग्यो, त्यस्तो फिल भएको छैन? कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो फिल भएको छैन? अँ भने त अति नै टाढा आयो। हेर पानी पऱ्यो अब कति बिजोग हुन्छ यहाँ हेर त।
यो बाटोमा हो क्या डेन्जर।
अँ यस्तो चिप्लिन्छ। के भन्छ अरे, के भन्छ अरे भन्न भिडियोमा के भन्छ अरे?
काठमाडौँ भिडियोमा भन्दाखेरि चाहिँ कति मजाले के, अनि तपाईँहरूलाई एकदमै घुम्नको लागि
एकदम काठमाडौँदेखि नजिक रहेको मात्र।
काठमाडौँदेखि नजिक मात्र 2 घन्टा लाग्ने समय भनेर पुरै आइफोनबाट डिएसएलआर क्यामेराबाट भिडियो बनाएर फोटो खिचेर हालिदिन्छ। आउँदाखेरि यस्तो छ बाटो।
यस्तो यो चाहिँ कसले देखाउने होइन, यो चाहिँ अब हामीले देखाउँछौँ यसको वास्तविक के हो भन्ने कुरा।
मान्छेलाई भन्छ नि देखाउने दारा र बाहिरी दारा धेरै हुन्छ भन्छ, हो फरक हुन्छ भन्छ, हो रहेछ। मलाई रहेछ
हामी पनि लै लैको भरमा आइपुग्यो। आँप चाहिँ रहेछ माथि, चोर्नु चाहिँ पर्छ। हेर त आँप, ओइ ओइ आँप हेर आँप,
एउटा झार्दिनु हुन्छ।
यो आँप त अमिलो होला है,
अमिलो गुलियो भएकोमा झार्दै अमिलो
अमिलो रहेछ। छ्या मिठो छैन हेर, छ्या छ्या बाटै पो झराएर रहेछ, अमिलो भएर होला। यहाँ पनि हेर न, उही त्यो चाहिँ सुपारी आँप रहेछ हेर त, यो त्यत्रो छ हेर न।
यो त यस्तो अमिलो हुन्छ नि।
यो त झन् कामै नलाग्ने, छ्या मिठो हुँदैन होइन त, हो कि भन त? यति सानो सानो आँप पनि मिठो हुन्छ त। छ्या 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 छ्या, बरु माग न एउटा ट्राई।
मान्छे यताका मान्छे कहाँ जान्छन् भने
आफै चोरेर लिएर जाँदा पनि थाहा नहुने रहेछ, कोही छैन घरमा।
बिहे गरेर बालबच्चा नि बनाउँदैन नि क्या हो।
ओ यहाँ त माछा त पाउँछ होला यार, खोलामा त पाउँदैन होला त?
खोला त्यसै हो,
खोलामा माछा पाउँछ पाउँदैन होला ल भन्न त?
माछा पाउँदैन
पाउँदैन। बाजी हान्ने,
पाउँदैन, त्यस्तो माछा पाउँदैन।
बाजी हान्ने ल।
हल्का हिलो हिलो ल्याउ ल्याउ टाइपको त्यो वाला हुन्छ क्या।
इस इस पाउँदैन। अहिले म तिमीलाई माछा मारेको मान्छे लाइभ देखाइदिन्छु ल। ल फाइनल्ली हामी कोसी हो कि रोसी हो तऱ्यो है त।
रक्षा गरौँ है।
रक्षा गरौँ ल। पहिलोचोटि तर्दाखेरि पैसा चढाउनु पर्छ थाहै त होइन। कसले यहाँ माछा पाउँदैन भनेर कम्ता दाइ माछा पाउँछ यहाँ। उता पनि रहेछ खोला हेर त।
त्यहाँ त यहाँको म छोरी पिछेमा दियो भने म लान्न यार, यहाँको छोरीहरू फ्रीमा दियो भने म लान्न यार।
के अरे दिने त सम्झिने हो तिमीलाई त्यत्तिकै त
के गर्ने यस्तो ठाउँमा आएर हेर्दा मात्रै रमाइलो हुन्छ क्या।
हो नि। हेर्दा मात्रै रमाइलो, कति दुःख हुन्छ कति शास्ति हुन्छ के थाहा, मान्छेले त्यो बुझ्दैन के। पहिलोचोटि आउँछ ओ wow what a beautiful nature भन्छ, पडाङ्ग गालामा चडाङ्ग हान्नुपर्ने।
दुःख बेला घरमा दुःखै दुःख।
कति दुःख छ यहाँको मान्छेलाई। पाहुना आउँदा 1 किलो मासु लिएर आउनु पऱ्यो भने त्यो डाँडा पुग्नुपर्छ, कति दुःख हुन्छ त्यो, हो कि नल भन? त्यो वास्तविक हो कि भन न। मान्छेलाई चाहिँ ओहो वाउ ब्युटिफुल भने चडाङ्ग दिने जस्तो रिस उठ्छ। कहिले कहिले हो क्या रमाइलो भनेको। तिमी आज यो ठाउँमा पहिलोचोटि आएर घुम्न तिमीलाई रमाइलो भइरहेको छ होइन, हामीलाई रमाइलो राम्रो लागिरहेको छ। सधैँ यो बाटो हिँड्नु भने कति रिस उठ्छ। तर यहाँ बाटो चाहिँ कता हो त है, खाली बली यतै होला जाउँ।
फोटो बोर्ड हाल्नु पर्ने हो कि
यो त क्रसरै चाहिँदैन क्या हो, यहाँबाट निकाल्दै लगेर सिधै बेची नै हुन्छ क्या हो चिप्स त। तर है यहाँको यो स्थानीय चाहिँ एउटा कुरा चाहिँ अलिक मलाई नि चित्त बुझेन क्या। यसो अब यत्रो पपुलर ठाउँ छ होइन, जाने एरो बाटो त बनाइदिनु नि होइन, देखाइदिनु नि। यसो बोर्ड हालिदियो लु त। ओइ भाले भाले ऊ देखेनौ? ऊ सोध त रोसी गाउँपालिका आइपुगेछ। ओइ यहाँ त के हो सबै पढाउ पढाउ हो क्या, बाइक जाँदै सबै पढाउ जस्तो लाग्छ मलाई त हेर्दा त।
नत्र किन मोबाइल होल्डर हालिदिनु
छ मोबाइल होल्डर? ए यहाँ रहेछ नि त बाइक बनाउने ठाउँ। मान्छेहरू तीनधारा घुम्न आउँदाखेरि के अरे वर्कसप छैन भन्छ होइन, छ है वर्कसप यहाँनिर।
हो त्यही भएर चाहिँ कि अनि त्यहाँ
इ हाम्रो मिस्त्री सर हुनुहुन्छ यहाँनिर।
भनेर एकचोटि देखाउनु मैले भन्ने होइन, त्यहाँ गर्नुहुन्छ है। अहिले बोर्ड छैन यसरी सबै
कति भयो यहाँनिर यो वर्कसप भएको?
भएको थुप्रो भयो।
थुप्रै भयो। तर यहाँ एउटा मात्रै हो, यो वर्कसप एउटा मात्रै हो।
आउनु नि, यतै लिएर आउनु नि क्यामेरा तपाईँ।
क्यामेरा त।
ग्यारेज चाहिँ झर्ना आउनुले ग्यारेज ऊ भएन,
ए ग्यारेज भएन भन्नुभयो? ग्यारेज चाहिँ हाम्रो माथि थियो, त्यो माथिको चाहिँ हाम्रो सबै लगिदिइहाल्यो होइन, केही पनि बाँकी छैन। यहाँ भएको चाहिँ भर्खर 2-4 दिन, लगभग 2-3 महिना मात्रै भयो भनौँ न। यहाँ अलिअलि यसो सानोतिनो सेवा दिइरहेको छु।
आउनेहरूलाई समस्या पर्दैन भन्नु
अब
आउनु।
आउनुहोस् होइन, हामीले सकेको जानेसम्मको, हामीले हुनेसम्मको सेवा दिएर हामी पठाउँछौँ। जस यहाँ आएर के गरेको भयो भने हामी यहाँबाट जस
जस्तै मानौँ यता बाटोतिर बिग्रियो भने तपाईँहरू त्यहाँ गएर पनि बनाइदिनुहुन्छ?
बनाइदिन्छौँ। यहाँदेखि हामी जस उद्धार गरिदिने काम गरिदिन्छौँ हामी।
ल सही हो। तपाईँको नम्बर चाहिँ फोन नम्बर?
मेरो 9860 2010 94, 2010 94।
9860 2010 94 होइन?
हजुर हजुर,
अहिलेलाई यहाँ छ ग्यारेज,
अहिले चाहिँ ग्यारेज यो के ठाउँ हो यो चाहिँ?
यसलाई फलामे साँगो भनिन्छ।
फलामे सागो?
हजुर हजुर,
ए अँ
अहिले यहाँ छ ग्यारेज। अब बर्खा गएपछि यहाँ हुन्छ कि
ए अब यहाँ पुरै बन्ने नै हो।
बन्ने हो।
ए
यहाँ बन्ने हो।
अहिले बर्खा जाओस्, अहिले चाहिँ बोर्ड सोर्ड छैन, त्यो बनाएपछि
ल ल अँ त्यही त। अब हामीले पनि यस्तो भएको थियो क्या, अघि हामी पनि आउँदाखेरि बाटोमा आउँदा हामीलाई पनि डर लागेको थियो क्या, यत्रो बाटो आयो के गरी बाइक बिग्रियो भने त बिजोगै हुने रहेछ भने। अनि हामी यताबाट आउँदाखेरि चाहिँ हामीले टक्कै यहाँ देखिरहेको थियो नि त बाइक बनाइरहेको, अनि मनमा चाहिँ एउटा जे पनि शान्ति चाहिँ मिल्यो क्या। अब यस्तो यहाँ माथि हामीले काहीँ पनि देखेन नि त, अनि उताबाट आउँदा पनि काहीँ पनि देखेन क्या।
तपाईँहरू झर्ना आउँदाखेरि जुनसुकै बाइक लिएर आए पनि केही फरक पर्दैन है, जस्तो जे भएको भयो भने हामी माथिसम्म पुग्नेसम्म जस्तै भए पनि गरिदिउँला।
अँ ए ल ल हस् धन्यवाद। हाम्रो कति भयो भन्नु त, अब हामी जाउँ ल। पहिला एउटा बाइक बनाउने ठाउँ चाहिँ देखेँ है त मैले।
खतरा खतरा
ऊ तीनधारे यताबाट हो, यताबाट हो, यताबाट उता नेपाली पढ्न आउँदैन?
नेपाली पढ्न आएन क्या?
ए होइन होइन होइन, उता खाजा उता होमस्टे जाने। तीनधारे जाने बाटो कता? यतै हो। ल हस् धन्यवाद। ए खोला कि बाटो? यो खोला हो कि बाटो हो?
यसलाई यो पानी नपर्दा बाटो, पानी परेको बेला खोला हो।
ए खोला हो, दुईवटा हो?
दुइटा हो।
ए दुईवटा हो, ठिक छ। अब यताबाट जाऊँ कि यताबाट जाऊँ?
यतैबाट
यताबाट जाऊँ तल।
एउटा पढ्यो।
हल्का बर्खामा आउनु अझ मजा, पानी परेर आउनु बेला मजा आउने रहेछ।
धान रोप्ने टाइम आएको नि, धान रोप्ने धान रोप्ने टाइम आएको भए धान
के अरे धान रोपिरह होला नि त, धान रोपिरह होला त नि।
कहाँ
ए हिँड न हिँड, मलाई कुरेर नबस हे तेरि, हिँड न हिँड। त्यो लड्छ भनेर भिडियो बनाउन आयो हो, त्यस्तै लाग्यो। लड्छ भनेर कन्टेन्ट बनाउन आयो हो को? ए भाउजू बधाई छ है। कतिखेर लडेछ कि पाइन्टको डिजाइन त्यो होइन लड्या हो।
बाइकको डिजाइन त्यस्तो हो कि लडायो।
डर लागेको छैन नि?
यस्तो बेला चाहिँ हो क्या, अब चाहिँ हो क्या भाइ।
ढुङ्गा रहेछ क्या त्यहाँनिर, त्यहाँ ढुङ्गा रहेछ क्या।
अरू लड्यो कन्टेन्ट बनाउने
हामी पछाडि बसौँ ल, यिनीहरूको कन्टेन्ट हामी बनाउनु पर्छ ल। यिनीहरू हाम्रो कन्टेन्ट बनाउन मस्त छ नि होइन।
त्यो भरे लाइफको कन्टेन्ट बनाउनु क्या त, कहाँ लड्छन् हो हामी केटा हो।
अब चाहिँ हिँड्ने होला।
अब चाहिँ आइपुग्यो यहाँदेखि
ए यही हो भाइरल रोड, यही हो भाइरल रोड। तान्दैन त, फिक्स तान्दैन हेर है, फिक्स तान्दैन ऊ।
यो लुगाको कलर त्यस्तै हो कि लड्नु भएको?
कहाँ लडेको
त्यहाँ उकालोमा नतानेर भुक्न
फुल लाल भाइरल लड्यो यो।
उकालोमा नतानेर बङ्गलङै लडिन्। कस्तो नताने बाइक?
हेर त्यता हेर, आम्मा हेर, ताने ताने तारे तारे हो।
नताने लडेको झन् पछि भएको बाइकले आएर
तपाईँ जाने?
बस न, जति सक्छ लैजान्छु।
ल हिँड ल हिँड, तान्दैन यो।
तान्न त तान्दैन।
मेरो त तान्दैन कि।
तपाईँ जानु त, तपाईँ जानु, हामी लास्टमा आउँछौँ,
होइन म पछाडि
हिँड्नु हिँड्नु हिँड्नु, तपाईँ हिँड्नु, हामी लास्टमा आउँछौँ।
हामी लास्टमा आउँछौँ के।
मेरो त तान्दै तान्दैन कि यसले।
दाइ एकछिन, दाइ एकछिन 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 एकछिन।
दाइ दाइ
तीनधारे आएर यो भिडियो बनाएन भने त के बनाउनु त होइन। लिक भएन क्या यो, अब लिक गयो के। झार्ने बेला कसरी झार्छ होला अरे,
तर खतरा पावर यार यो बाइकमा। 125ले मलाई
झन्डै गलर कुनातिर हालेन।
125ले यत्रो हान्नु भनेको त।
त्यो मेरो भिडियो बनाउनु बसेको हेर नि, त्यो मेरो भिडियो बनाउनु बसेको।
तपाईँको बनाइदिउँ मोबाइलबाट?
त्यसको त्यो गोप्रोको ब्याट्री नसकिन्सम्म नजाऊँ न, यहीँ बस्दिरहँ न यहीँ। होला होला नि त, यो जिस्किने ठाउँ होइन रहेछ, मैले बिर्सियो।
डेन्जर बाटै यो।
होला होला,
मेरो मोबाइलमा माथि गरेर भिडियो बनाएँ।
ओइ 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 सुरुमै लडायो यार। तत् नटिकै हो त, मेरो बिजोगै बनाउनु रहेछ नि मान्छेले। ल ल ऊ बनाऊ। आज रेडरको म असली पावर देखाउँछ है। मर्यो मर्यो, मेरो त ऊ गएछ नि त, टप गएछ नि त। अँ
पछाडिको चाहिँ मडगाड गएछ।
मोडगाड गयो, फाल्दिउ त्यो मोडगाड।
सेट
तान न तान, सन्डे तानिदियो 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 क्या, तानिदियो। त्यो कामै छैन होइन, त्यहाँबाट होइन, त्यो कहाँबाट तान्न मिल्छ त्यहाँबाट तानिदियो। त्यसरी कहाँ खोलिन्छ हातले?
कसरी तान्नु त यो?
त्यो तार तान न मूर्ख। त्यो सुन त, मलाई यो चाहिँ चाहिन्छ ल, राखिरहेको। अहिले म माथि लिन्छु। मलाई थाहा थियो कि भाँचिन्छ भन्ने कुरो।
विकल मोटो भ्लग चिनो।
बेजत नगर, हट हट खालि भोलि।
ल जानुहोस् ल जानु, let's move गयो।
बाटो त खत्तमै रहेछ।
मान्छे थुप्रै गएको छ, आज थुप्रो गएको।
अब कति टाइम लाग्छ आमा?
हजुर, अब आइपुग्नै लाग्यो।
कति टाइम लाग्छ?
अब हिँड्न सक्नेलाई 15,
कहाँ राख्ने हो बाइक चाहिँ?
अब 1 मिनटमा लाग्दैन यो बाइक।
ए तानेको तानेन नि त, देख्यो?
हजुर, त्यसो देखि हजुर के भन्नु?
होइन त्यो टप मेरो अघि नै त्यो जान्छ जस्तो लागिरहेको थियो कि मलाई।
पछाडि पछाडि फर्किन, हेलमेट देखाउनु कि।
मडगाडले पो रहेछ त त्यो नआएको भनेको।
अँ मोड गार्डले गरेर हो कि, मलाई थाहा भइसकेको थियो मोड गार्ड गयो भन्ने कुरो।
तर यो टायर अलि बढी उ गर्दो रहेछ, भाइरल हुन्छ कि मायाको।
मैले भने तान्छ कि।
भर्खर तल चौतारामा बसेर आएको आधी घन्टा।
मेरो एउटा फोटो खिचिदेऊ त, भिडियो मेरो भिडियो बनायो त्यसको।
अँ बवाल छ भिडियो त।
त्यो यसलाई यसमा हालौँ, यो प्लास्टिकमा हालौँ, यो चाहिन्छ मलाई घर गएर।
विकल दाई तपाईँलाई के लाग्छ यो सब कसको राइडरको उस कि यो बाइकले आएको कि
हेर्नु न
के को उसले एड हान्नुहुन्छ त नि?
त्यहाँ हाल त।
कहाँ हाल्नु? ए
जान्छ त्यो 15 के अरे।
भाउजू एक राउन्ड घुम्नुहोस् त।
तान्नु पर्यो नि।
काम छैन, 125 देखिहाल्नु भयो होला थियो। 125ले त्यति उकालो पनि तान्न सकेन भनेपछि मान्छे झारेर पनि तानेन के, ठेल्नु पर्यो ठेल्नु पर्यो ठेल्नु पर्यो भनेपछि
कसको कसको
ल अब कन्टेन्ट यही पाइहाल्छ चल्दिने
125 सिसी,
आमा
अब।
125 सिसी भनेपछि 125 सिसी खुब। विकल मोटो भ्लगले टिभीएस राइडरको यति राम्रो वर्णन गरेको थियो होइन, देखिहाल्यो नि त,
ल ल है ल है ल।
ल तानेन।
देखिहाल्यो नि होइन, देखिहाल्यो नि होइन।
लौ लौ
मडगाडै निकाल्नु परेको, मडगाड भाँचेर।
जाउँ, ए जाम ए जाम, एउटा फोटो खिच्देऊ ल।
यत्रो टिभीएसको बारेमा नराम्रो भनेर फेरि यसैको पछाडि बस्नु परेछ।
स्कुटी त सम्झिने मुटु ए ल। मेरो भिडियो बनाउन होला कि लड्दैन के विकल मोटो भ्लग लड्दैन लड्दैन हौ लड्दैन। किन ओर्ल्या किन ओर्ल्या किन ओर्ल्या तिमी?
यति मात्रै नझरेको हुन्न थियो।
दाइले रोक्यो होइन अगाडि बाइक
होइन बस
ए त्यो भिडियो डिलिट गर,
भिडियो
बाइक कटिसक्यो है फेरि।
हिँड्नु न हिँड्नु। लड्यो लड्यो ताने यार त्यो केटाले। अब म खतरा ताने होला। नै त तिमी लड्छौ के लड्न मन छ कि चढ्न मन छ?
ए
बस न बस, ए बस न बस होइन बस न यार, बस न बस बस न बिस्तारै त नि।
झर्छु कि
ए बस न, डढाएर नि यो मान्छे डढायो दाइ।
झर्छु कि।
कहाँ त्यही हो, त्यही हो झर्ना।
जाउँ त्यहाँबाट चाहिँ दुई ठाउँबाट जान मिल्छ, त्यहाँबाट नि हेर्न मिल्छ होइन, तल पनि पुग्न मिल्छ क्या। जाउँ न जाउँ, हिँड्नु न हिँड्नु, म हिँड्छु।
हिँड्नु न हिँड्नु। खै हाम्रो बाइक समात्नलाई एकजना स्ट्यान्ड बाई राख्नु पर्ला जस्तो।
नेत्र बाइक समातिदिनुपर्छ रे, तर बाइक त नलगेकै ठिक हो जस्तो लाग्यो यार मलाई त। अब्बुई ल खाल। ओइ ड्रोन ड्रोन, ओइ ड्रोन ड्रोन समात न, ड्रोनलाई जिस्काउँदै बस्नु पऱ्यो नेत्र। तर म बाइक लाँदिनँ होला यार त्यहाँ त, खै नाटक नगर धेरै। तर म बाइक लाने मन थिएन, मरमा साला तान्दैन। यस्ता जाऊ तानेन।
भने हुने हो क्या यहाँ त। यो ड्रोनले मेरो बिल्ला हान्यो होला, कता गयो ड्रोन? यसका अब मेरो बाइक मेरै जबरजस्ती। ला यस फाइनली पुग्यो।
फाइनली आइपुग्यो तीनधारे वाटरफल।
तर नल्यायो भने हुने रहेछ, त्यही छोडिदिनु पर्ने रहेछ बाइक।
कहाँ
बाइक त्यहीँ छोड्नु पर्ने रहेछ।
यता धुस्न मात्रै भयो है। ठिक छ त, आइयो त, आइयो, ठिक छ।
बाइक नल्याउनु पर्ने रहेछ। कालो धुवा फालादियो।
सो फाइनली गाइज हाम्रो एउटा बाइक
पानी नपरोस् भगवान्, यति हामी ओर्लिन्जेल चाहिँ, यति ओर्लिन्जेल चाहिँ पानी नपरोस्। हामी यति ओर्लिन्जेल चाहिँ पानी नपरोस् है भगवान्।
बिना कुनै कारण कुनै दुख बिमार नभइकन आइपुग्यो। ल
तर ताने खतरा ताने।
हजुर,
नत्र मोबाइल देऊ न एकचोटि र खिच्देऊ न एउटा फोटो। ए अस्ति सर्ट हराएको आज नै हराओस् खल्ली बली।
तीनधारे झरना
फाइनली तीनधारे झरना पनि आइपुग्यो। ल नक्साबाट एउटा ठाउँ पनि हट्यो अब फेरि। म यहाँ बस्छु यता न। ल उतै निकाल।
यो फोटो खिचिहाल्नु।
ओके छ त,
हामी दुईजना गएर खिचिदिनु।
दिनु त। स्यामसङ अल्ट्रा 24।
वाउ,
ल
बिचरा थकित भएर आएको थियो जस्तो देखिया छ।
पहिला दाइ
दाइलाई चाहिँ पक्का ट्रेकिङ गरेर हाँस्थे।
ल।
स्या स्या हुनुभयो। हजुरहरूले चाहिँ बाइक तलै राख्नु हो? तलै
तपाईँहरू त खतरा रहेछ, तपाईँहरू त।
होइन, हामीलाई रहर हो, रहर हो हामीलाई खतरा रिक्स।
त्यस्तो रिस्की के। मैले कसको बाइक झन्डै त्यो छ ऊ भन्नु लाग्थ्यो।
अब यो बाटोबाट बाटो छैन नि त होइन, त्यसपछि यहाँसम्मको हाम्रो बाइकको यात्रा सकियो के।
सक्यो, अब आउँछु।
अँ सक्यो नि त अब त्यसपछि त, त्यही भएर लिएर आएको, न त लिएर आउँदैन थियौँ। हो कि होइन? मेरो भनाइ ठिक हो कि होइन?
तर दामी हो, न्याय पाउँछ हो यो कन्टेन्ट।
सही हो, सही हो। विकल मोटो भ्लग आइपुग्यो तीनधारे झरना बाइकमा, त्यो पनि म भएकाले है।
बाइकमा। अँ
फुल सपोर्ट अफ सस्तो यात्री भ्लग्सको बाद सस्तो
ल है, हाम्रो पनि राम्रो राम्रो क्लिपहरू चट्ट निकाल्नु पऱ्यो क्या।
ल पहिला एउटा फोटो खिच्देऊ त म, अनि त्यसपछि मेरो भिडियो खल्ली बल्ली।
यात्री भ्लग्स।
ल ल
आज यतै बसाइ होला अब।
ल
यो सर्ट टी सर्ट ल्याउनु त।
दामी दामी दामी।
ए हट न, ए प्रभु हट, फोटो खिच्छु दुई तिनवटा, हट न, उता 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 जान। यसलाई बिस्कुट दिनु, आइज आइज आइज, यसले मलाई फोटो आइज यहाँ आइज, यसलाई म बिस्कुट दिन्छु पहिला। ए बिस्कुट पनि छ कि छैन यार, एउटा मात्रै होला।
हामी चाहिँ होइन फाइनली तिनधारामा आइपुग्यौँ होइन। यहाँको चाहिँ एकदम बबाली नै छ होइन।
के छ साइला, के छ साइला, दुई शब्द बोल्दैन त, बोल्न यार।
बाटो यहाँ यताबाट यहाँ आउने बाटो चाहिँ एकदम जे जस्तो भयो नि, यहाँको जे होस् देखिने वातावरणदेखि लिएर चाहिँ एकदम बबालै छ होइन।
हेलो विकल मोटो भ्लग, दुई शब्द भनिदिनु भयो तपाईँले।
दुई शब्द, दुई शब्द भने।
के
ल आइज, ल ल आइज, ल आइज, समात
मैले भनिनँ हामी तीनधारे झरना यहाँसम्म चाहिँ हाम्रो यात्रा हुन्थ्यो, त्यहाँसम्म आइपुगिसक्यो।
त्यो खा पहिला। दिम कि क्या हो भ्याइस।
अब हामी यहाँबाट बाइक जाने ठाउँ छैन, अन्तिम
ल
यहाँबाट हाम्रो पैदल यात्री हो।
इन्डिङ। हामी यहाँबाट पैदल यात्री हो, सस्तो यात्री एज वेल एज पैदल यात्री आज।
ल होइन तैँले निलिस कि चपाइस है, हाल्ने बित्तिकै भ्याउँछ त। त खै ल ए हे ल अहिले हातमै चाहिँ नआइज न, उता जा। ल उता सकेको छैन अब मलाई खाए मात्रै होला, हात खा।
ल फाइनली हामी तीनधारे होइन म भन्छु अब फेरि मिलेन है, मिलेन।
Cut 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 cut.
Finally तीन धारा बाहुबली। अब यहाँबाट चाहिँ अहिले तपाईँले बवाली भ्यू देख्नेवाला छ होइन, हामी देखाउनेछौँ। हाम्रो बाइक चाहिँ उतानिर छ होइन। अनि म चाहिँ के सोचिरहेको थिएँ नि, यहाँ बसेर नै हेर्न मिल्छ होला भनेको, तर कहाँ हुनु, अझै उतै पो जानुपर्ने रहेछ, बवाली पो हिँड्नुपर्ने रहेछ नि त।
आजको
के यही झर्ना हेरेर चित्त बुझाउने हो यही पानी हेरेर?
पानी तीर्थ लाग्यो भने छाउनु भनेको
तर ऊ त्यो खोलामा त माछा पाउँछ होला यार असला। हेर न त्यहाँ पुग्नुपर्ने रहेछ के, म त यहीँ होला भन्ने सोचिरहेको थिएँ क्या।
पानीको मुहान होला क्या।
सायद हामी बस्यो भने चाहिँ आज उतानिर बस्छौँ होला, तपाईँहरूले यहाँ देखिरहनु भएको छ नि, बस्ने त त्यहाँ बस्छौँ। अब कथाले के माग्छ भन्ने कुरो हो, सबैजनासँग आफ्नो साधन छँदैछ। हामी तिनजनाको, तिनजना अब हिँडेर आयो नि खल्ली बल्ली होइन अमन? ल फाइनली हामी चाहिँ अहिले अब यो बाहुबली झर्ना अथवा तीनधारे झर्ना चाहिँ आइसकेको छ होइन। अनि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, कम त हिँड्यो त हामी, आम्मामामामामामा। ल
त्यत्रो दुःख पछि के मिल्यो भने जस्तो भयो यार।
बल्ल आनन्द मिल्यो यार, होइन त नेत्र?
एकदम एकदम।
हामी कता जाने? हामी अब यताबाट हो जान मिल्यो नि, मिल्यो मिल्यो। अब अलिक दिउँसो आइपुग्यो त पौडी खेल्नु पनि हुन्थ्यो। अब यो बेला न कुबेला आएर त के पौडी खेल्नु होला र होइन। तर पानीको बार चाहिँ अलिक कम रहेछ होइन, नत्र चाहिँ बवाली नै देख्थ्यो होला सायद होइन। ल हेर्न सक्नुहुन्छ, खै मैले देख्दा त यतातिर पनि पुरै झर्ना पानी झरेको थियो, यता पनि पुरै, यता पनि पुरै झरेको, यस्तो बवाली देखाएको थियो। त्यति साह्रो चाहिँ रहेनछ अलिकति, सायद हामी अब यो अहिले पानी नपरेर पनि हुनसक्छ होइन। बल्ल आनन्द मिल्यो, त्यत्रो दुःख गरेर आएपछि फाइनली यही हेर्न आएको। अब यति मजाले हेर्न पाइसकेपछि चाहिँ अलिकति मनमा शान्ति चाहिँ मिल्दो रहेछ होइन। ल ठिकै छ नि, दाइ भाउजूहरू चाहिँ कताबाट आउँदै हुनुहुन्छ है? ओहो ल हेलो हेलो हेलो, के भन्नु छ? ल है त फाइनली अब हामी पुगिसकेको छ भने हामी चाहिँ अब एकछिन रमाइलो गर्छौँ। अनि सायद अब बस्यो भने बसिहाल्यो, बसेन भने चाहिँ हामी भोलि फर्किन्छौँ होइन। अनि अब तपाईँहरू चाहिँ यहाँ कहिले आउने प्लिज यो पनि कमेन्ट गरिदिनु होला होइन। अनि आउने कि नआउने, बाटोको हालत त तपाईँहरूले देख्नु भइ नै हाल्यो बाटो कस्तो छ भन्ने कुरो। आउँदा चाहिँ अलिकति विचार पुऱ्याएर आउनु होला। अनि साधनहरू अलि राम्रो नै हुनुपर्छ, नत्र अलिकति दुःख पाइन्छ, किनकि बाटोमा जम्मा एक ठाउँमा मात्रै वर्कसप थियो। त्यही भएर अलिकति सकेसम्म स्कुटीहरू चाहिँ लिएर नआउनु। फेरि अब कमेन्टमा कोही कोहीले फर्काइरहेको हुन्छ कि ए हामी स्कुटी लिएरै आयो सकिहाल्छ भन्ने भन्ला, नआउने होइन, साइकलै लिएरै आउन मिल्न त मिल्छ कि, तर अलिकति गाह्रो हुन्छ मात्र भन्न खोजेको हो। ल ठिकै छ, अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यसलाई प्लिज कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye सबैजनालाई है त।